अस्पताल हो, गैर नाफामूलक गैर सरकारी अस्पताल, यो निजी अस्पताल होइन। पहिला यहाँहरूलाई मैले सुरुमा जानकारी गराएँ। र विगत 14 वर्षदेखि चाहिँ हामीले देश दुर्गम क्षेत्रमा वर्षको 3 देखि 4वटा शल्यक्रिया शिविर सञ्चालन गर्दैछौँ। हाड जोर्नीसँग सम्बन्धित कोही जन्मजात समस्या भएका होलान्, कोही पछि लडेर अथवा चाहिँ कुनै रूपमा चाहिँ हाड जोर्नीसँग सम्बन्धित समस्या लिएर कुजिएर बसिराखेका बिरामीलाई चाहिँ निःशुल्क रूपमा बिरामीलाई 1 रुपियाँ पनि पैसा नलिकन हामीहरूले सेवा दिइरहेका छौँ। सरदर 5 दिनमा चाहिँ 70देखि 75 जना बिरामी, 70देखि 90 जनासम्म, अस्ति भर्खर बाजुरामा गऱ्यौँ 92 जना बिरामीको हामीले शल्यक्रिया गरेको थियौँ। भनेपछि 1400देखि 1700सम्मको ओपिडी जाँच हामीले त्यतिखेर गर्ने हुन्छ। पछि यो बैठकमा चाहिँ हामीले प्रमुख त अब मेनली चाहिँ पालिकाको हिसाबमा र हामीले जिल्ला अस्पतालमै गर्ने भएको कारणले गर्दाखेरि जिल्ला अस्पताल र यहाँहरू सबै सम्बद्ध सुरक्षा निकायदेखि लिएर अन्य सरकारवाला पक्षहरूसँग चाहिँ हामीहरूले छलफल गर्नै पर्ने यो चाहिँ प्रशासनिक र यो समाज कल्याण परिषदको व्यवस्था भएको कारणले गर्दा, किन कार्यक्रम लिएर जानको लागि हामी काठमाडौँबाट यहाँ आउँदैछौँ भनेपछि त्यहाँको स्थानीय सरकारवाला संस्थाहरूसँग तपाईँले छलफल गर्नुभयो कि भएन त भन्ने किसिमको हामीलाई प्रश्न आउने भएको कारणले गर्दाखेरि चाहिँ सम्बन्धित पालिकाको स्वीकृति नै चाहिने हुन्छ, अस्पतालको स्वीकृति नै चाहिने हुन्छ हामीलाई। त्यहाँदेखि बाहेक चाहिँ अन्य सरकारवाला संस्थाहरूसँग हामीले छलफल गरेर यसरी यसरी कार्यक्रम गर्दैछौँ है भनेर यहाँहरूको साथ सहयोग र सहभागिता, किन भन्दा प्रचार प्रसारको कार्य सबभन्दा महत्त्वपूर्ण कार्य हुँदो रहेछ कि हजुरको। भनेपछि यहाँहरूको आफआफ्नो ठाउँमा आफआफ्नो निकाय हुने भएकोले अब भेरी नगरपालिकाभित्र मात्रै होइन, जाजरकोट जिल्लाभरिका बिरामीहरू, त्यसमाथि त्यति मात्रै होइन, नजिकैको जिल्ला होइन, मानौ रुकुम जिल्लाकै बिरामीहरू अथवा अन्य नजिकैका बिरामीहरू पनि यो सेवा हाम्रो चाहिँ धेरैभन्दा धेरै बिरामी लाभ लिउन्। 5 दिनको शिविर हो। त्यो हिसाबमा चाहिँ हामीले यहाँहरूको मुख्यतया चाहिँ 20 गतेदेखि 30 गतेसम्म 5 दिने शिविर हामीले सञ्चालन गर्नका लागि हाम्रो टिम आउजानाको हाम्रो प्राविधिक टिम काठमाडौँबाट आउने हुन्छ। हामीले डाक्टर साहबसँग बिहान लगभग 3-4 घन्टा उहाँलाई डिस्टर्ब गरेर बिहानभरि हामी अस्पतालमै छौँ। अस्पतालमा चाहिँ अस्पतालको टिम, सम्पूर्ण टिम इन्भल्भ भएर हामीले चाहिँ निःशुल्क हाडजोर्नी सम्बन्धी शल्यक्रिया शिविर तथा ओपिडी निःशुल्क जाँच गर्छौँ, बिरामीलाई औषधि निःशुल्क वितरण गर्छौँ, रगत जाँच गर्नु पर्यो भने पनि निःशुल्क रगत जाँच गर्ने व्यवस्था मिलाउँछौँ। यी सबै पाटोमा चाहिँ यहाँहरूको तर्फबाट चाहिँ मुख्यतया एउटा चाहिँ सुरक्षा निकायबाट तत्कालीन अवस्थामा केही सुरक्षा प्रबन्धको कुरा, कहिलेकाहीँ के हुन्छ भन्दा 1400-1500 जना बिरामी अनि मेरो पालो किन आएन भनेर त्यहाँ भिडभाड के अझै मेरो पालो आउनुपर्छ, मेरो अगाडि पालो आउनुपर्छ, मेरो ठाउँ मिचिदियो लगायतका कुराहरू अलिकति हुने भएकोले गर्दा यहाँहरूले त्यसलाई चाहिँ अलिकति त्यतिखेरको 5 दिनको अवस्थामा अलिकति सहयोग गरिदिनुहुन्छ भन्ने हिसाबको कुरो। पालिका र अस्पताल त आफैमा आयोजक, किन हामी यहीँ गर्दैछौँ होइन, यो पालिकाभित्र गर्दैछौँ, भेरी नगरपालिकाभित्र गर्दैछौँ, जिल्ला अस्पतालभित्र गर्दैछौँ भनेपछि यहाँहरूको त यहाँहरूकै कार्यक्षेत्रभित्र चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गर्न लागेकोले गर्दा यहाँहरूको साथ सहयोगको लागि हामीले एउटा समन्वय भयो भने मैले पत्रकार महासङ्घको सरहरूलाई पनि सबैलाई रिक्वेस्ट के गर्न खोजेँ भन्दाखेरि मुख्य प्रचार प्रसार नै हो कि बिरामीहरूले एफएमको माध्यमबाट सुन्छ कि अन्य कुनै माध्यमबाट सुन्छ। अनि यहाँहरूको निकायबाट पनि जस्तो जिल्ला समन्वय समितिको बैठक सायद महिनै पछि हुन्छ के र, त्यसमा पनि जिल्लाभरमा आफआफ्नो निकायबाट महिला स्वास्थ्य स्वयंसेविकाहरूको बैठक हुँदाखेरि त्यसमा पनि ल शिविर हुँदैछ है, त्यहाँ छेउछाउका मान्छेहरूलाई चाहिँ या अरू अरू समस्या भएका मान्छेलाई यति गतेदेखि यति गतेसम्म शिविर हुँदैछ है, अथवा चाहिँ यहाँहरूको नेपाल प्रहरीकै पनि आफआफ्नो तत्त निकाय, नेपाली सेनाको मार्फतबाट अथवा चाहिँ सशस्त्र प्रहरी बलको मार्फतबाट सबैले चाहिँ आफआफ्नो तहबाट वडा वडा हाम्रो नगरपालिकाको 9-10 वटा कतिवटा वडा छ, जतिवटा वडा सबै वडाको माध्यमबाट चाहिँ हामीले धेरैभन्दा धेरै बिरामीलाई चाहिँ यो सेवा लिनको लागि अभिप्रेरित गर्न र उनीहरूलाई सुसूचित गर्नका लागि हामीले कार्य गर्न सकौँ भनेर यो कार्यक्रमको विषयमा मूलभूत रूपमा यहाँहरूलाई जानकारी गराउन र यहाँहरूको तत्कालीन अवस्थामा साथ सहयोग अहिलेदेखि नै लिएर तत्कालीन अवस्थासम्म साथ सहयोगको अपेक्षासहित चाहिँ हामीले यो समन्वयात्मक बैठकको लागि आग्रह गर्न खोजेको हो। मैले यति नै भने, बाँकी हाम्रो मेडिकल टिम उहाँ यस हाडजोर्नी।